चाहिँ सबले दाउ हान्ने के, चारैजनाले आफ्नो दाउ हान्ने। अब कसले पार्छ त चौका दाउ, कसले बाजी मार्छ भन्ने कुरा अब यो फिल्ममा सस्पेन्स छ।
देखाइएको।
अरूमा चाहिँ 5-6 वटा सिन हुन्छ, 8-10 वटा सिन हुन्छ, यस्तो मात्र हुन्छ। तर यो फिल्ममा चाहिँ मेरो from the beginning till end.
So at the end गएर मेरो क्यारेक्टरले अलिकति पोजेटिभ म्यासेज दिने कोसिस गरेको छ। सो त्यसले गर्दाखेरि चाहिँ मलाई एकदमै मन परेको थियो यो क्यारेक्टर, त्यही भएर मैले क्यारेक्टर गरेँ कि।
Very cooperative, so talented. I must appreciate her. She is such a good actor. है।
हामीले यो सिनेमा चाहिँ आगामी माघे सङ्क्रान्तिको अवसर पारेर मूलत मगर समुदाय लगायत अन्य समुदायको पनि विशेष राष्ट्रिय चाड, थारू समुदायको राष्ट्रिय चाड सँगसँगै हाम्रो पनि विशेष पर्व परेकोले सिनेमालाई हामीले माघमा ल्याएका हौँ। माघ 1 गतेको लागि लक्षित गरिएको हो, नत्र हाम्रो सिनेमा तिहारमा आउँथ्यो। चलचित्र शौर्य प्रोडक्सनबाट बनेको हो, ब्यानरबाट। यसलाई चाहिँ दुईजना निर्माता हुनुहुन्छ, शौर्यजित बाँसकोटा र मनोज राजभण्डारी, दुईजना बनाउनु भएको। सिनेमाको कथा, परिकल्पना र सङ्गीत र गायन शम्भुजित बाँसकोटाको छ। उहाँको यो नौँ कथा हो। योभन्दा अगाडि 8वटा सिनेमा उहाँले कथा लेखिसक्नु भएको थियो। उहाँको पनि गृह ब्यानर हो, उहाँको छोरा प्रड्युसर हुनुहुन्छ, उहाँहरू अर्को टुरमा हुनुहुन्छ। चलचित्रमा यसलाई निर्देशन गर्नुभएको पूर्णेन्दु झा, उहाँको यो दोस्रो भेन्चर हो। योभन्दा अगाडि थुप्रै सर्ट फिल्महरू गरेर सिनेमामा ग्रेजुएसन गरिसकेपछि मुम्बई गएर पढेर आएर चाहिँ उहाँले प्रहसन सिनेमा बनाउनु भयो। त्यो पोलिटिकल ड्रामा थियो, यो चाहिँ सोसियल कमेडी ड्रामा। सिनेमाको सर्टिफिकेट भन्नुपर्दाखेरि समाजका फरक फरक व्यक्तिहरूको रोजाइ एउटै हुनसक्छ। त्यो विभिन्न किसिमको रोजाइमध्ये एउटा रोजाइ यहाँले सिनेमामा ट्रेलरहरू थाहा पाइसक्नु भएको छ। त्यो रोजाइको मुख्य पात्र हुनुहुन्छ वर्षा राउत, जो सिनेमामा केन्द्रीय पात्र हुनुहुन्छ। अहिले पछिल्लो समयको one to one back to back busy actress हुनुहुन्छ उहाँ। उहाँसँग फुर्सद एकदमै छैन। खुसी लाग्छ एकदमै नेपाली सिनेमामा पनि उहाँहरू जस्तो राइजिङ स्टार जो आउनुभएको छ र एकदमै राम्रो काम गर्नुभएको छ। हरेक सिनेमा उहाँले छोएपछि हिट हुन्छ, एउटा दुईवटा बाहेक। त्यो चाहिँ उहाँको कारणले होइन, डिरेक्टरको कारणले हो।
हिट पनि मेरो कारणले होइन भन्नु मिल्छ।
होइन, त्यो फ्लप चाहिँ उहाँको कारणले होइन, एउटा दुइटा चाहिँ त्यो चाहिँ डिरेक्टरको दोषले हो, नत्र उहाँले गरेका
त्यसको लागि डाइरेक्टर हुन्छ क्या,
र फिल्म हिट हुँदा चाहिँ।
सिनेमा चाहिँ उहाँले गरेका त राम्रो सबै हिट
सबैको
फिल्म हुँदा चाहिँ तिम्रो कारण,
हुन्छ, उहाँको कारणले हो।
फ्लप हुँदा चाहिँ प्रोड्युसरको कारण।
डिरेक्टरको कारण।
चौका दाउमा चारवटा चौके हुनुहुन्छ। एउटा ती चारवटा चौकेमध्ये वरिष्ठ चौके हुनुहुन्छ आदरणीय सन्तोष पन्तज्यू, हिजो आजको कुरा र यहाँहरूसँग हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्दछु।
सँगसँगै आउने किन स्वागत गर्ने?
अब
सँगसँगै हिँडे हिँडे
पोखराको लागि विशेष उहाँ हिजोदेखि क्यारेक्टरमा हुनुहुन्छ,
बाँकी त्योभन्दा अगाडि चलचित्र पत्रकार सङ्घ पोखराको तर्फबाट यहाँहरू सबैलाई स्वागत गर्दै म यहाँका अध्यक्ष रेम विश्वकर्माज्यूलाई पनि यथास्थानमा राख्छु र यहाँहरू सबैलाई आफ्नो स्थानमा बस्न अनुरोध गर्दछु।
फिल्मकै क्यारेक्टरमा हुनुहुन्छ हिजोदेखि।
यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दैछु।
चलचित्रमा बाँकी तीन चौकीहरू देखिसक्नु भएको छ पोस्टरमै, रविन्द्र झा, विल्सन विक्रम राई, तैयब शाह। तैयब शाह चलचित्र बेइमानीपछि 20 वर्षपछि फर्किनु भएको छ। दाजुको पनि झन्डै 10-12 वर्षपछि फर्किनु भएको। बिचमा उहाँले एउटा किस्मत 2 भन्ने सिनेमा गर्नुभएको थियो। सिनेमाको विषयवस्तु कस्तो छ, सिनेमा किन निर्माण गरियो र यसको टार्गेट अडियन्स ग्रुप के हो, विस्तृत जानकारीको लागि म निर्देशक पूर्णेन्दु झालाई अनुरोध गर्दछु।
नमस्कार। फेरि यो फिल्म चौका दाउ यो सोसियल कमेडी मुभी हो। सोसियल इस्युमा चाहिँ आधारित चाहिँ कमेडी, अब कमेडी मुभी हो। यसले चाहिँ 2 घन्टा फुल इन्टरटेन गर्ने हाम्रो प्रयास छ र त्यो हिसाबको त्यस्तो मुभी पनि बनेको छ। यो डाइरेक्टली इन्डाइरेक्टली म्यासेज पनि दिनुपर्ने हुन्छ र एउटा प्रेसर पनि हुन्छ फिल्म मेकरले, म्यासेज के छ यो फिल्ममा, म्यासेज के छ। विशेष रूपमा हामीले त अब यो अप्रोच चाहिँ इन्टरटेनमेन्ट र कमर्सियल पर्पजको हिसाबले हुन्छ। 2 घन्टा अडियन्सलाई इन्टरटेन गरौँ भन्ने हुन्छ मेन, र म्यासेज प्यारलली चाहिँ हुन्छ नि अफकोर्स। सो हाम्रो सोसाइटीका डिफ्रेन्ट क्यारेक्टरहरू चोइस भनौँ या डिफ्रेन्ट क्यारेक्टरहरू चाहिँ एक ठाउँमा अब सँगै फ्रेन्ड सर्कल छ उहाँहरूको र उहाँहरूले चाहिँ यो काठमाडौँमा सेटअप छ है, यसको यो मुभीको काठमाडौँमा सेटअप छ मुभीको। काठमाडौँको एउटा कलोनीमा चाहिँ डिफ्रेन्ट क्यारेक्टरहरू बस्नुहुन्छ। उहाँहरूलाई एकजना भर्खरको केटी वर्षा राउतको क्यारेक्टर,
यो सबै नभन्नु न, तपाईँ त पुरा स्क्रिप्टै सुनाइदिनुहुन्छ अहिले यहाँ।
होइन नो प्रब्लम, नो प्रब्लम, यतिसम्म ट्रेलरमै छ कि, सो प्रब्लम छैन। सो उहाँलाई चाहिँ सबले दाउ हान्ने कि चारैजनाले आफ्नो दाउ हान्ने, अब कसले पार्छ त चौका दाउ, कसले बाजी मार्छ भन्ने कुरा अब यो फिल्ममा सस्पेन्स छ, देखाइएको छ र सस्पेन्स छ।
देखाइएको छ
र त्यो बाजी मार्ने दाउ हान्ने क्रममा चाहिँ स्पोन्टेनियसली चाहिँ नेचुरल्ली के अरे क्रिएट हुँदै जान्छ सिचुएसनल कमेडीहरू।
सिचुएसनल कमेडी।
त्यो सिचुएसनल सिटकम, यसलाई रोमान्टिक होइन, यसलाई सिटकम सिचुएसनल कमेडी पनि भन्न मिल्छ। र अब एन्डमा हुन्छ के, अन्त्यमा हुन्छ के, त्यो त त्यसको लागि त 27 गते मुभी हेर्नुपर्ने हुन्छ। सो बेसिकली यही हो, चारजना क्यारेक्टर, एउटा दाउ, चौका दाउ, सोसियल कमेडी मुभी हो र काठमाडौँमा बनेको छ। करोड प्लसको बजेटमा छ, एक्ज्याक्टली कति त्यो फिगर आउट हुन बाँकी छ, तर त्यही करोड प्लसको बजेटमा अब एक 30-40 त
जति तपाईँ जति बजेट हो भने तपाईँलाई के मतलब, उहाँले दिने होइन, हातमा घाटा पऱ्यो भने दिने होइन, फाइदा भयो भने लिने होइन, तातन झरा किन भनिरहनु पऱ्यो त्यो?
होइन, होइन प्रायः प्रायः हुन्छ कि, किनभने उहिले नारायणघाटदेखि चितवन
कति नै आफूले पैसा यति खर्च गरेर फुलेर त्यो भएर करोड करोड के गर्नु तातन जसुकै होस्
हेटौँडादेखि क्वेसन आइरहेको छ, त्यही भएर अगाडि नै भन्दै मैले यति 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 बजेट छ।
के मतलब तातन घाटा पऱ्यो तपाईँले पैसा दिनुहुन्छ उहाँलाई, फाइदा भयो भने तपाईँले उहाँले दिनुहुन्छ, अनि किन सुनाउनु तातन पैसाको कुरा?
सो होइन, फिल्मको बजेटको पनि एउटा कुरा
म मेरो एन्टायर फर्स्टदेखि लास्टसम्म मेरो सिन छ भनेर चाहिँ म भन्दिनँ, तर जुन चारजनालाई मैले ट्रेलरमा जुन तपाईँले देख्नुभयो नि, चारजनालाई घुमाउने यहाँ त्यहाँ यताउति, सो एट the and गएर मेरो क्यारेक्टरले अलिकति पोजेटिभ म्यासेज दिने कोसिस गरेको छ। सो त्यसले गर्दाखेरि चाहिँ मलाई एकदमै मन परेको थियो यो क्यारेक्टर, त्यही भएर मैले क्यारेक्टर गरेँ कि। र I hope मैले जस्टिस पनि दिन सकेको छु होला उर्वशीको क्यारेक्टरलाई, जसरी अब मैले पहिलाको फिल्महरू जति मन पराइदिनु भएको छ, मेरो क्यारेक्टर जति मलाई माया गरिदिनु भएको छ, त्यसरी नै यो क्यारेक्टरलाई पनि त्यति नै माया गर्नुहुन्छ होला, यो मेरो फिल्मलाई त्यति नै माया गर्नुहुन्छ होला भन्ने आश राखेको छु। र चौका दाउ पुस 27 गते रिलिज हुँदैछ।
एउटा फिल्म आजभन्दा 3 वर्ष अगाडि खेलेको थिएँ, किस्मत 2 भन्ने, त्यो चाहिँ जोमसोममा गएर खेलेको थिएँ होइन। त्यसमा मैले अवार्ड पनि जितेँ, क्यारेक्टर आर्टिस्टमा राम्रो अवार्ड पनि जितेँ। त्यसपछि चाहिँ यो हो। त्योभन्दा अगाडि चाहिँ मैले खेलेको फिल्म भने सावधान थियो, पैसै पाइनँ एक रुपियाँ पनि पाइनँ, आफ्नै च्यानलले बनाएको एक रुपियाँ पनि पाइनँ, खेल्न त खेलेँ
18 वर्ष 17-18 वर्ष अगाडि दिनेश जोशीले बनाएको
दिनेश जोशीले।
धेरै अगाडि,
त्योभन्दा अगाडि मितिनी
त्यो पनि 16 वर्ष भयो।
त्यो भयो। त्योभन्दा अगाडि कोसेली सोसेली कति कति थुप्रै छ। अब यो फिल्ममा चाहिँ मैले आजसम्म फिल्ममा खेलेको भन्दा सुरुदेखि अन्तसम्म मेरो रोल छ कि।
लिड क्यारेक्टर
अरूमा चाहिँ 5-6 वटा सिन हुन्छ, 8-10 वटा सिन हुन्छ, यस्तो मात्र हुन्छ। तर यो फिल्ममा चाहिँ मेरो from the beginning till एन्डसम्म मेरो चाहिँ छ। समुचित मेरो बालसखा हो, साथीले चाहिँ उसले चाहिँ रिक्वेस्ट गरेर ल खेलौँ भने हुन्छ भनेर खेलेँ। फिल्म सुटिङको अवसरमा चाहिँ म के भन्छु भने तपाईँलाई, मेरो यो फिल्मको सुटिङको अवसरमा म चाहिँ के भन्छु, लङ पिकनिक, 40 दिनको लामो पिकनिक मनाए जस्तो भयो कि,
रमाइलो।
एकदम सबै इन्टरटेन। त्यसमाथि पनि फेरि
उर्वशी।
उर्वशी यानि कि वर्षा चाहिँ मेरो छोरी जस्तो उमेरको मान्छे हो, अझ मेरो छोरी हुँदैन कान्छी हो, तर त्यो युनिटमा बसिन्छ चाहिँ मेरो गर्लफ्रेन्ड जस्तो भन्ने कि आमा आफ्नो। She is very sweet. आजलाई जति राम्रो छ त्यति नै राम्रो एक्टिङ गर्छ। She is very cooperative, so talented. I must appreciate her. She is such a good actor है। त्यस्तै अहिलेको न्यू जेनेरेसनका भाइहरू रविन्द्र, विल्सन भाइहरू, विल्सन विक्रम राई, अब मेरो पुरानो साथी तयब साथी छँदै थियो। आज लाज पूर्णेन्दु हाम्रो चाहिँ डायरेक्टर साहब, बडा नाम पनि अप्ठ्यारो छ है होइन, पूर्ण चन्द्रमाकोलाई पूर्णेन्दु भन्दो रहेछ कि।
पुरुनेन्दु झा, पुरुनेन्दु
पूर्ण प्लस इन्दु, पूर्णेन्दु।
बुझ गरे आशा मैथिलीमा कह पढ्थ्यो पूर्ण पछि इन्दु, त एकराको कहे चाहिँ पूर्णेन्दु। भाइ एकदमै कोअपरेटिभ है, उसले चाहिँ जहिले पनि कुनै पनि सर्टहरू लिँदाखेरि सधैँ के गर्ने यस्तो छ के छ भन्ने सिचुएसनमा हामी डायलगहरू पनि तल माथि पार भयो भने टाकटुक गर्ने, मतलब फ्रेन्डली एकदमै रमाइलोसँग चाहिँ हामीले सुटिङ बितायौँ। त म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने यो फिल्म जुन बनेको छ यसमा तपाईँहरूले जुनसुकै दर्शकलाई पनि तपाईँले यति भन्न सक्नुहुन्छ कि कुनै दिमाग लाउनु पर्दैन फिल्म हेर्दाखेरि। कतिवटा फिल्ममा हुन्छ नि के हुन्छ यो भन्न खोजे के पनि छैन, सुरुदेखि अन्त्यसम्म मनोरञ्जन मात्रै छ, फुल अफ इन्टरटेनमेन्ट। तपाईँ अहिलेको स्ट्रेस जीवनमा बसेको मान्छेले 2 घन्टा कम्प्लिटली र मनोरञ्जन लिनुहोस्, इन्जोय गर्नुहोस्। हामीले दिन खोजेको मेसेज त्यो फिल्ममा त्यति मात्र हो, that's all. अनि अर्को कुरो चाहिँ म आफू मात्र नफतफताउँ, please put up your question, त्यसलाई म तपाईँहरूको आन्सर दिन्छु। Thank you.
धन्यवाद दाइलाई। सिनेमामा केही टेक्निसियन साथीहरू हुनुहुन्छ, अरू कलाकारहरू निर्मल शर्मा देख्नु भएको छ यहाँहरूले, अजस्र ढुङ्गाना नायक हुनुहुन्छ, रमेश अधिकारी हुनुहुन्छ, लगायत थुप्रै कलाकार, अरू चर्चित कलाकारहरू हुनुहुन्छ, थुप्रै हास्य क्षेत्रका श्याम राई हुनुहुन्छ, चर्चित कलाकारहरू हुनुहुन्छ।
विजय राई,
सिनेमामा बसन्त श्रेष्ठको नृत्य निर्देशन छ, बसन्त श्रेष्ठको नृत्य निर्देशन, अर्को नृत्य चाहिँ भीमफेदी गाइजको छ।
भीमफेदी
दुईवटा डान्स यसमा छ, दुईवटा गीत, एउटा गीत मेरो माया कतारमा सधैँ हतारमा, त्यसमा स्वर कसको छ? समुदित बाँसकोटा र
अनि सुमन गुरुङ,
सुमन गुरुङको छ। अर्को एउटा गीत छ राधा पियारी, त्यसमा स्वर रहेको छ कोमल राजभण्डारी र समुदित बाँसकोटाको रहेको छ राधा पियारीमा।
राधा कोमल राजभण्डारी, समुदित
चलचित्रमा कोरियोग्राफी दुईजना मैले भनिसकेँ। सिनेमालाई दीर्घ गुरुङले खिच्नु भएको हो। यसै गरी यो सिनेमामा सम्पादन चाहिँ मित्रदेव गुरुङको रहेको छ, मित्रदेव गुरुङको सम्पादन। सिनेमाको प्रोडक्सन म्यानेजमेन्ट हेर्नुभएको छ सुभाष काफ्लेले, उहाँले मेरो नाम नछुटाउनै भन्नुहुन्थ्यो मलाई पटक पटक पोखरामा।
पोखरा, त्यो पनि पोखरामा नछुटाए पनि पोखरामा नछुटाउनु।
काम पऱ्यो भने त उसलाई मात्र अहिलेसम्म प्लेनको टिकट कसैले भनेर राख्ने, अन्त नाम
सुभाषजीले टोटल प्रोडक्सन हेर्नुभएको छ। सिनेमा नेपालमा पुस 27 गते आउँछ, त्यही समयमा हामीले अस्ट्रेलिया रिलिज गर्दैछौँ। अस्ट्रेलियासँगै आउँछ होइन, त्यही बेलामा विदेशको पनि तयारी भइरहेछ। पूर्ण मनोरञ्जन प्रधान सिनेमा हो। साथीहरू सबै आउनु भएको छ, यहाँलाई स्वागत छ। ढिलो भए पनि हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ।
क्वेसन।
चौका दाउको बारेमा अलिकति थोरै शुभकामना लागि म चाहिँ रेमजीलाई अनुरोध गर्छु।
सम्पूर्णलाई नमस्कार। दाइहरू सबैलाई यहाँ स्वागत पनि गर्न चाहन्छु चौका दाउ युनिटलाई। चौका दाउ पक्कै पनि यो प्रोमो पनि हेर्दाखेरि अनि गीतहरू हेर्दा यो निकै रमाइलो फिल्म बनेको जस्तो लाग्छ मलाई। फिल्म रमाइलो नै छ होला। पुस 27 गते म आफू त हेर्न गइहाल्छु र यहाँहरू पनि हेर्न गइदिनु होला परिवारसहितै। र
यो फ्यामिली
फ्यामिली
हेर्नको लागि फेरि
फ्यामिली इन्टरटेनर हो।
हो फेरि होइन।
अरूलाई पनि सिफारिस गर्नु होला।
अब अहिले परिवारसहित पनि यसमा टोल टोलको सबै लिएर लिएर जान्छ।
र यो फिल्मलाई एकदम सफलताको शुभकामना दिन चाहन्छु। अब क्वेसन एन्सर नै गरौँ है दाइ,
Thank you. यहाँहरूसँग कुनै जिज्ञासा छ भने
र केही जिज्ञासा छ भने सोधौँ।
हो सन्तोषजी, मिज्यू।
रेडियो अन्नपूर्ण र परिचय नेटवर्कमा आबद्ध छु। मेरो क्वेसन चाहिँ निर्देशकज्यूलाई, जस्तै यो कथामा तपाईँले जुन स्टोरीमा निर्देशन गर्नुभयो, यो चलचित्र बनाउनमा अथवा यो कथामा चाहिँ प्रभावित चाहिँ तपाईँ कसरी हुनुभयो भन्ने
एक्ज्याक्टली। कुनै अरू फिल्मसँग, अरू फिल्मबाट प्रभावित भन्नुभयो?
अनि अरू कुनै त्यस्तो
अनि तपाईँ
ए
तपाईँलाई चाहिँ के प्रभावित
स्टोरीसँग चाहिँ कसरी स्टोरीसँग प्रभावित
यो कथामा, ओके,
अरू फिल्मकै जस्तो लाग्यो कमेडी फिल्मबाट।
ओके, यो कथामा मेरो आफ्नो एज एन इन्डिभिजुअल मेरो प्लान के थियो भने एज अ डिरेक्टर म डिफ्रेन्ट फिल्म बनाउँछु, पछि के अरे फर्स्ट तिनवटा फिल्ममा डिफ्रेन्ट जनराको मुभी बनाउँछु भनेर मेरो आफ्नो प्लान थियो। अनि त्यसमा चाहिँ थर्ड फिल्म मेरो कमेडी थियो, सेकेन्ड रोमान्टिक थियो। अनि जब समुजित बास्कोटा सरको प्रोडक्सनबाट उहाँ आफैले पनि अफर गर्नुभयो, र एउटा कमेडी फिल्म बनाउनु छ। एक्चुअली पोलिटिकल कमेडी थियो है, यसको स्टार्ट त्यसरी भएको थियो, पोलिटिकल कमेडी। र मेरो पछिल्लो ब्याकग्राउन्ड मैले बनाएको मुभी चाहिँ पोलिटिकल ड्रामा थियो, लास्ट संरक्षण। त्यही भएर चाहिँ पोलिटिकल कमेडीको लागि मलाई अप्रोच गर्यो। त्यसपछि चाहिँ पोलिटिकल कमेडीलाई पोलिटिक्स कम र सोसियल कमेडी यसलाई बनाइयो, किनभने आम जनमानसको हिसाबले अलिकति मोर रिलेट गर्ने हिसाबले चाहिँ सोसियल कमेडी बनाइयो। र म चाहिँ आएको चाहिँ पोलिटिकल कमेडी गर्ने भनेर सोसियल कमेडीमा आयो र फिल्म अब सोसियल कमेडी भएको छ। र समुदित सरले भनिसकेपछि, अफर गरिसकेपछि एक त उहाँसँग काम गर्ने इच्छा मेरो आफ्नो पनि थियो छ, अनि कास्टिङ दुईजना कास्ट चाहिँ फाइनल भइसक्नु भएको थियो त्यति बेला, सन्तोष पन्त सर र तैयब शाह सर सिनियरहरू। अनि त्यसपछि झन् अर्को सुनमा सुगन्ध भनेको अब सन्तोष सर हुनुभयो, तैयब सर हुनुभयो। त्यसपछिको कास्टिङमा चाहिँ अब जस्तै विल्सन विक्रम राई, रविन्द्र झा, वर्षा राउत, अरूहरूमा पनि अब त्यसपछि अब मैले चाहिँ टेक ओभर गरेँ र लिन थालेँ, के अरे अगाडि बढ्न थालेँ। सो नाम चौका दाउ, सोसियल कमेडी र गीत दुईवटा फाइनल भएको थियो ट्युन त्यति बेला। अनि दुइटै गीत सुन्दा चाहिँ एकदम मेलोडियस लाग्यो मलाई, ल ठिक छ यो सबै चिज र समुदित सरको ब्यानर, समुदित सर आफै प्रड्युसर र यो कास्टिङ एन्ड सेम्बलिङ सबै चिज भएर चाहिँ यो फिल्म गर्नुपर्छ, मैले गर्नुपर्छ भनेर मेरो आफ्नो प्लान, तत्कालीन प्लान जुन छ त्यसलाई पोस्टपोन गरेर मैले चाहिँ यो फिल्म गरेँ। मलाई प्रभाव पार्ने भनेको अब यही टिम र स्टोरी हो यो फिल्मको लागि।
यहाँ अरू सन्तोष पनि छ, सन्तोष अर्को सन्तोष, म सन्तोष अर्को छ।
अर्को सन्तोष के भने जस्तै अहिले नेपाली फिल्ममा चाहिँ विदेशको सिन अनि हिमालको सिन नराखीसम्म चल्दैन भन्ने एउटा त्यस्तै टाइपले देखिन्छ कि तपाईँहरूको चाहिँ काठमाडौँभित्रै घुमेको रहेछ होइन। त्यो स्टोरी चाहिँ अब अरूले चाहिँ त्यसरी चल्दैन भन्दा हुँदै तपाईँहरूले चाहिँ चल्छ भनेर काठमाडौँभित्रै कसरी सुटिङ गर्नुभयो?
यो क्वेसन कसलाई?
सबैलाई।
सबैलाई। यो क्वेसन पहिला म नै भन्छु। अरूले के भन्छ के चल्छ, त्यो फिल्म इन्डस्ट्री र फिल्म बिजनेस यस्तो छ, कसैले कोही हुन्छ नि दिग्गज हस्तीले पनि ठोकुवा गरेर केही पनि हुँदैन कि, त्यो भएको कुरा त्यो क्लियर हो। त्यो अब मेबी अब खै अब हामी चाहिँ भन्दैनौँ र त्यो हामी बुझेका छौँ जस्तो लाग्छ कि यो चिज चाहिँ थाहा छ कि कसैले केही भनेर चल्ने नचल्ने हुँदैन। एउटै चिज हुन्छ, हामीले फिल्म चाहिँ राम्रो बनाउन सक्नुपर्छ अनि प्रपर मार्केटिङ गर्न सक्नुपर्छ। त्यसपछि पनि अडियन्सको हातमा हुन्छ, त्यसपछि त पहिला तपाईँहरूको हातमा हुन्छ, त्यसपछि अडियन्सको हातमा जाने हो। सो अहिले हामी त्यो फेजमा छौँ। सो अब तर स्टोरी कन्टेन्ट राम्रो भयो र स्क्रिन प्ले राम्रो भयो भने त्यो फिलै हुँदैन। बाहुबली पनि फिल इमेजिन गर्नुहुन्न, कम्पेयर गर्नुहुन्न वाइल वाचिङ मुभी होइन। अनि तपाईँ के अरे स्पाइडरम्यान पनि अब इमेजिन गर्नुहुन्न क्या यदि तपाईँ चौका दाउ हेर्नुहुन्छ या कुनै हुन्छ नि एउटा राम्रो फिल्म हेर्नुहुन्छ भने। सो कसले के भन्छ त्योसँग हामी मतलब पनि गर्दैनौँ र हामीले आफ्नो काम गर्दै जाने हो। अनि गर्दै जाँदा चाहिँ अब इन्डस्ट्रीको विकास र राम्रो फिल्म बिस्तारै बन्दै जाने हो भन्ने विश्वास छ। सो यति मलाई लाग्छ क्वेसन आन्सर आयो।
मेरो क्वेसन सबै तल भलिबलमा गयो, यहाँ कोही पनि आएन भनेर। हामीले चाहिँ के हो भन्दा यहाँ 8:15 भनेर हामीलाई म्यासेज आएको थियो, तर हामीलाई थाहा छ योभन्दा अगाडि अगाडि पनि 1 घन्टा 1.5 घन्टा पछि नै सुरु हुन्छ जहिले पनि फिल्मको मिट। त्यही भएर हामीले चाहिँ के सोच्यो भन्दा जाउँ न तल जाऊँ, तल टाइममा सकिन्छ, अनि आमभन्दा ठ्याक्कै तलबाट फोन गर्ने बेलामा ल सुरु हुन लाग्यो भनेपछि बल्ल हामी यता आयौँ कि। यो चाहिँ आयोजकले सधैँ पनि 1-1.5 घन्टापछि मात्रै ढिलो किन हुन्छ, यो टाइममा तपाईँहरूले किन गर्न सक्नुहुन्न? यदि उहाँ एकछिन यदि उहाँहरू चाहिँ थकाइ लाएर बसेको हुनुहुन्छ भने ठिक छ, उहाँहरू त्यो थकाइ मारिसकेपछि आएपछि चाहिँ टाइम दिएको भए हुन्थ्यो नि हामीलाई।
यो क्वेसनको म एउटा एन्सर दिइहाल्छु। म टाइममा रेडी भएको है, म चाहिँ 8 बजे नै रेडी भएको हो, यो चाहिँ म भनिदिइहाल्छु।
म बोलौँ अलिकति,
अनि सधैँ केटीले गर्दा ढिलो हुन्छ भन्छ, म चाहिँ टाइममा रेडी भएको है, यसमा चाहिँ मजाले हाल्छु।
यो विषयमा म भनिदिन्छु विजय भाइ। कस्तो भन्दाखेरि त्यो बिहानको समयमा दुईवटा प्रोग्राम जुध्यो, कति कुराहरू त दाइलाई थाहा हुँदैन यहाँको होइन। अब जस्तो हामी सबैजना 8 बजे आएको थियो, भाइ अलिकति पछि आयो, त्यो आफ्नो ठाउँको कुरा होला। र सधैँ ढिलो हुन्छ भनेको हुन्छ भन्ने कुरा चाहिँ म मान्दिनँ है। धेरै जसो चलचित्र पत्रकार सङ्घको कार्यक्रम एकदमै एकदमै ढिलो 15-20 मिनट ढिलो हुन्छ।
छोडिदियो छोडिदियो, यो राष्ट्रिय रोग हो कि कुनै ठुलो कुरो होइन।
म बोलौँ यसमा।
त्यही पनि अब यो सुधार्दै लगाइन्छ भाइ, एकदम समयमा आइदिनु होला है त।
धेरै पछि जागेको छ, ठिक छ भयो।
मैले 30 सेकेन्ड टाइम लिएँ, माफी चाहन्छु। हामी 8 बजे रेडी थियौँ अनि यहाँ साथीहरू 3जना 5जना मात्रै हुनुभएपछि ठिकै छ, हामी बाहिर एकछिन चिया खान्छौँ भनेर हामी बाहिर एकछिन बसिरहेको। यहाँ आउँदाखेरि 7-8जना 5-6जना हुँदाखेरि डिस्टर्ब हुन्छ। अनि उहाँलाई हामी पटक पटक सम्पर्क हुन्थ्यो, कतिजना हुनुभयो, 7जना 8जना 9जना 10जना, ल 10जना गर्ने भनेपछि अनि हामी ट्याक्कै भित्र पसेको, हामी अलरेडी यतै घुमिरहेको थियौँ।
समय म त तपाईँहरूको त्यो हिजो आजको कुरा भर्खर हाम्रो घरमा टिभी ल्याएको समय थियो दाइ, त्यो बेलाको हिजो आजको कुरा हेर्थ्यौ त्यति बेला।
आइसकेको थियो,
अनि तपाईँ धेरै लामो समय यसरी ग्यापमा बसिरहनु भयो, नेपाली चलचित्र त हेर्नुहुन्थ्यो होला, बिचमा कतिको अपडेट हुनुभयो फिल्महरूमा होइन?
खासै हेर्दैन।
त्यो बेलामा कहाँ
फ्रेङ्कली भने खासै हेर्दैन थिएँ है।
हेर्नुहुन्थेन?
मैले धेरै नेपाली सिनेमाहरू हेर्थेँ म, फ्रेङ्कली स्पिकिङ है। किनभने हाम्रो पाला पहिला पहिला प्रिमियर सो भनेर भन्थ्यो, सबै कलाकारलाई बोल्ने आउने हेर्ने गर्थ्यो। आजकल त्यो गर्दैनन्। इभन किस्मत टु मैले आफूले खेलेको फिल्म पनि मैले आजसम्म हेरेको छैन, त्यो युट्युबमा गएर हेरेँ कि पछि मैले यो कस्तो रहेछ भनेर। बोलाउँदैनन्, खालि व्यापारको दृष्टिकोणले मात्रै छ। जुन ट्रेन्ड छ नि, जुन पहिलाको एउटा, त्यो अहिले एकदम फरक भइसकेको छ। जस्तै सुटिङमा जाने भनेको म तपाईँलाई एकदम ओपनली भनिदिन्छु, सुटिङ भने आजकल श्राद्ध जस्तो हुन्छ कि, एक छाके कि एक छाक बाहेक खानै दिँदैन। 10-11 बजी गएर चौचौ खानिदिन्छन्, अनि त्यो 3 बजी भात खानिदिन्छन्, खतम। त्यसपछि केही छ कि छैन।
त्यसपछि बेलुका घर पुऱ्याइदिन्छन् है।
त्यो नेपाली प्रोडक्सनमा चाहिँ त्यस्तो हुन्छ, तर
एक छाके होइन। जस्तै मैले आफूले पहिला पहिला सुटिङमा गर्दा कस्तो भने बिहान गएपछि 7-8 बजे ब्रेकफास्ट खुवाउँथ्यो, अनि 12-1देखि 1 बजे टक्क ब्रेक गरेपछि लन्च खुवाउने, अनि त्यसपछि 3-4 बजे खाना खुवाउने।
हुन जान्छ, हुन्छ होइन, हुन जान्छ।
त्यो छैन, काम चाहिँ जोता जोतै गर्ने। फेरि आजकल त्यो तपाईँलाई म बताइदिन्छु, पहिला पहिला हामी एक्टरहरूले चाहिँ जस्तो डायलग जति छ नि, मतलब सर्ट डिभिजन गरे हुन्थ्यो कि, टक्क लाएर सर्ट डिभिजन गरे हुन्छ, अनि यो डायलग बोल्ने भने त्यो मात्र डायलग बोल्नु पर्थ्यो। आजकल त्यही डायलग 5 तारिक बोल्नुपर्छ,
यसैमा जोड्छु त, काम अनुसारको दाम हुन्छ कि हुँदैन अहिले?
हुँदैन, कुनै हालत पनि हुँदैन। काम बढी हुन्छ, दाम चाहिँ झन् कम हुन्छ। एउटै डायलग 5 तारिक बोलाउँछन् है, किनभने आजकल फुटेज जाँदैन,
दाम चाहिँ एकचोटिको मात्रै हुन्छ अनि काम चाहिँ
काम चाहिँ 5 तारिकको हुन्छ। किनभने आजकल फुटेज जाँदैन कि डिजिटल फर्मेटले गर्दाखेरि। पहिला हाम्रो पालामा त फर्र गरेर रिल जान्थ्यो, रिल गएपछि त्यो प्रड्युसरको दिमाग चक्रिहाल्थ्यो, किन पैसा जान्थ्यो त्यहाँ। आजकल त्यो जाँदैन, त्यो डिजिटल बनाएको छ, त्यो खिचेको छ, अनि एउटै सर्ट लङ सर्ट, एउटै सर्ट सजेसन सर्ट, एउटै सर्ट क्लोजअप सर्ट, एउटै सर्ट विभिन्न एङ्गलले खिच्छन्। डाइलग चाहिँ बोले बोले गराउनुपर्छ,
कहिलेकाहीँ सुटिङै छोडेर हिँड्नु जस्तो हुन्छ।
बोरै हुन्छ नि, इरिटेटिङ हुन्छ के, एउटै कुरो कति बोलिरहने भनेर।
मान्छे त्यो राम्रो होइन दाइ।
No, it's completely it's irritating. किनभने मान्छेले एउटा मुडमा लिएर आएर एउटा फिलिङ, एउटा डायलग बोल्ने भन्ने हुन्छ होइन। त्यही कुरा जस्तै अस्ति हाम्रो एउटा त्यही रविन्द्र भाइले भन्ने थियो, 2 तालीसम्म त म आँसु निकाल्न सक्छु रे, 5 ताली भइसकेपछि रिस उठेर आउँछ अरे, आँसु
त्यो चाहिँ हो।
होइन।
त्यो आँसु निकालेपछि त्यसपछि
जुन फिलिङ आउँछ नि एउटा कुनै एक्सप्रेसन, म यसरी दिन्छु भन्दाखेरि
फर्स्टमा फिल आउँछ, फर्स्टमा चाहिँ फिल आयो, अर्कोचोटि चाहिँ एक्टिङै हो।
एउटा क्वेसन छ, फिल्मले खास गरी इन्टरटेनमेन्ट प्लस एजुकेसन पनि दिनुपर्छ भन्ने भनिन्छ खास गरी। तर तपाईँले भन्नुभयो यसमा चाहिँ फुल्ली इन्टरटेनमेन्ट छ भन्नुभयो।
मात्रै छ।
चौका दाउले चाहिँ खास गरी एजुकेसन चाहिँ के देला,
होइन, एजुकेसन दिने काम फिल्मको होइन।
एजुकेसन होइन,
के छ त,
म तपाईँलाई भन्दैछु, एजुकेसन भन्नु
एजुकेसन भन्दा पनि
के शिक्षा छ भन,
सन्देशमूलक खालको फिल्म हो होइन। एजुकेसन भन्नाले चाहिँ अब त्यो पुरा बच्चाहरूलाई ल्याएर ल बाबु हेर यो फिल्ममा जे जे भनेको छ त्यस्तै गर्नुपर्छ भन्ने त्यसरी चाहिँ बनाएको छैन हामीले। एउटा सन्देशमूलक फिल्म हो होइन। हामीले
पाएको मान्छेहरू, हामी जस्तो मान्छेहरूले चाहिँ के गर्नुपर्छ है भन्ने त्यो चाहिँ देखाएको छ
उहाँले भन्नु त्यो चाहिँ हो
के सन्देश छ, के सन्देश छ,
यो केसमा एजुकेसन, इन्टरटेनमेन्ट र इन्फर्मेसन जुन एउटा छ नि, अब इन्फर्मेसनको काम जस्तो प्रेसले इन्फर्मेसनको काम गर्छ, एजुकेसनको काम सिनेमाले गर्नु हुँदैन, त्यो बोधर गर्दैन कि हामीलाई।
एन्टरटेनमेन्ट।
म फिल्म ग्रेजुएट या फिल्म स्टुडेन्ट, ग्रेजुएट नभनौँ, स्टुडेन्ट भएको हिसाबले मैले पढेको या बुझेको या सम्झेको कुरा के छ भने त्यो अब स्कुलले चाहिँ पढाउने काम त स्कुल टिचरहरूले गर्छ नि, युनिभर्सिटीले गर्छ नि, सिनेमाले पनि किन त्यो बोक्नु पऱ्यो क्या भार। सो तर हाम्रो एउटा होइन,
के त सन्देश होला?
सन्देश त छ।
अफकोर्स त्यसमै आउँदैछु, सन्देश त भइहाल्छ नि, सन्देश त हुन्छ नि। हामीले अवेर गराउने काम गर्छौँ। कुनै पनि अब सिनेमाको डाइरेक्ट प्रभाव सोसाइटीमा आउँछ भनेर हामीले कुनै पनि चिज चाहिँ हुन्छ नि, अब यसले नेगेटिभ प्रभाव नपारोस् यङ्स्टरमा या टार्गेटेड अडियन्समा, त्यो चिज हामी अवेर हुन्छौँ र त्यो हिसाबले हामी अब स्क्रिप्टिङ या बनाएका हुन्छौँ। र रह्यो सन्देशको कुरा भनेपछि अवेरनेस, सन्देश यो त थ्रु आउट मुभीमा छ, के गर्नुहुन्छ, के गरेर के हुन्छ, हुन्छ नि, लाइक
त्यो एउटा सिम्पल्ली सिम्पल्ली मान्छेले लिने तरिका हो कि। Nobody goes inside the cinema hall कि to get the education from the movie. They just go for the entertainment. होइन, फिल्म हेर्न जाने भने के हो? रमाइलो गर्न जाने, आनन्द लिन जाने।
रुन जाने, मतलब रुन मन लगाएर फिल्म हेर्न जान्छ कोही? मनोरञ्जन गरेर आनन्द लिन जानेलाई पनि फिल्म हेर्न जाने हो नि त। त्यहाँ म एजुकेसन जाने, मलाई पाठ शिक्षा सिकाउँछ भने पुराण त्यो प्रवचन सुन्न गएको हो र त्यो सिनेमा हलमा प्रवचन सुन्न जानु पर्छ शिक्षा लिन जाने। भागवत सागवत कृष्णजीले यसो भन्नुभएको थियो, त्यो होइन, सिम्पली यसो के त्यसलाई नलिउँ कि हाम्रो त्यो फिल्डै होइन।
ओके, केही छ अरू क्वेरिज?